म 70मा पनि चुनाव लडेँ, म सांसद बने र 72 सालमा के रह्यो, भूकम्प आयो। हामीले जुन उद्देश्यबाट हामी काम गर्नुपर्ने हो, देशमा भूकम्प आइसकेपछि भूकम्पको बेलामा म कहाँ छु? गौरीशङ्करको सिमे गाउँमा छु। सिमे गाउँमा सँगै भएको साथी यहाँ स्वयंमाला खड्का पनि हुनुहुन्छ, अरू धेरै साथीहरू पनि छन्। हामी भूकम्पको बेलामा पनि बस्तीमा छौँ, हामी गाउँमा छौँ, विकट ठाउँमा छौँ। म 2072 साल वैशाख 12 गतेको भूकम्पमा म गौरीशङ्करको सिमे गाउँमा छु। म त त्यो छेउछेउ छौँ गोङ्गर, हामी त जगत हुँदै राति 2 बजे हामी त के त ढुङ्गा आउँदैछ, दुईतिरको पहाडको बिचमा ढुङ्गा आउँदैछ, बाटो ब्लक, एक वर्ष लाग्यो त्यो बाटो खुलाउन। तर त्यो बाटो हामी त्यसरी मूर्ख भरे सायद म त राजनीतिक मात्रै होइन रहेछ, हामी त लडाकु पनि रहेछ जस्तो लागेको छ क्या त्यो दिनको यसो सम्झना गर्दा त होइन। एक ढङ्गले हामी आयौँ। त्यसले भूकम्पको कारणले हामी सबैको व्यक्तिको घर बनाउने, सार्वजनिक विद्यालय बनाउने, हस्पिटल बनाउने, खानेपानी टुटेको बाटोघाटो निर्माण गर्ने काममा हामी लाग्यौँ। जनताको फेरि पनि समस्या, दुःख सुखसँग, जनताको रोजगारीसँग हामीले त्यो बेला ध्यान दिन सकेनौँ, किनभने हामी पुनर्निर्माणमा लाग्नु पर्यो। व्यक्तिको घर बनाउने, पुल पुलेसा सडकहरू सबै पुनर्निर्माण गर्नु पर्यो होइन, अनि त्यो काम गर्नु पर्यो। अनि फेरि हुँदा हुँदा चुनाव निर्माण हुँदा हुँदै फेरि के हो त, चुनाव आयो। चुनाव भइसकेपछि फेरि 74 सालमा अब त्यो बेला चाहिँ सङ्घीयता लागु भयो। हिजो गाविस थियो, हिजो ओराङ गाविस, बुलुङ गाविस, लामाबर गाविस हुन्थ्यो भने अब पालिकातिर आयो। अब लामाबर गाविस, ओराङ गाविस, बुलुङ गाविस, लादु गाविस, चिलखा गाविस, हालङको, बिगु, खोबजाको गाविस चाहिँ के हो त, ती गाविस चाहिँ अनि पालिकामा रूपान्तर। अब त्यो हिजो गाविस चाहिँ के भयो त, वार्डमा गयो होइन। यो पनि युवाहरूले अलिअलि बुझ्नु पर्यो नि होइन। राजनीतिक कुरो चाहिँ कसरी संरचना फेर्यो भन्दा, अनि हिजोको गाविस वार्डमा रूपान्तर भयो, हिजो गाविसलाई चाहिँ पालिकामा रूपान्तर भएर स्थानीय सरकार बन्यो। अनि हामी फेरि म 74मा पनि दोलखामा दुईटा सांसदको सिट हुन्थ्यो होइन। म पहिला पारी 1 नम्बरबाट चुनाव लडेँ, वारी ओराङ 2 नम्बरमा पर्छ, अनि 1 र 2 को बिचमा। अनि फेरि 74मा चाहिँ नेपालमा पहिलोचोटि हो, धेरै वर्षपछि दोलखा जिल्ला चाहिँ दुईटा सांसदको क्षेत्र थियो, अहिले भयो दोलखामा 74 सालदेखि मात्रै एउटा क्षेत्र भयो। जनताको सेवा गर्ने काम सायद कोही मन्त्रीले गरेको छ, कोही सांसदले गरेको छ भने पार्वत गुरुङ एउटा हो, मैले प्रचार नगरेको। या के काम गर्यो भन्छ नि, अहिले प्रश्न गर्छ कि दुईचोटि सांसद भयो, मन्त्री भयो, उहाँले के गरेको भन्छ। मान्छेले गरेको कुरो नदेखि हामी प्रचार नगर्ने अनि त्यसपछि प्रश्न गर्ने। वा हामी त्यो बेला फेरि जित्यो, हामीले त्यो अनुसारको काम गर्न सकेनौँ। कोभिड महामारी भयो, विश्वमै मान्छे चाहिँ तपाईँको चाहिँ यस्तो भयो, हामीले होनहार हाम्रा पशुपति चौलागाईं जस्तो नेता त्यो बेला कोभिडको कारण हामीले बचाउन सकेनौँ, धेरै मान्छे बचाउन सकेनौँ। त्यसैले यो दुःखद स्थिति आयो। 79मा चुनाव भयो, मैले जे जस्तो गरेँ, मैले आफ्नो व्यक्तिगत रूपमा सांसदको हिसाबले, मन्त्रीको हिसाबले मैले जे गरेको छु त्यो चित्त बुझ्दै रूपमा गरेको छु। तर त्यसलाई कुनै पनि मैले सांसद नभइकन, म मन्त्री नभइकन पनि म केही काम गर्न सक्छु भन्ने उद्देश्य ल्याएर म चुनाव लड्दिनँ भने चुनावमा भाग लिइनँ 79मा। त्यसपछि अहिले चाहिँ 84मा चुनाव हुने हो, 82मा चुनाव हो, फेरि चुनाव हुन्छ कि हुँदैन। अस्ति माघ 6 गते नोमिनेसन दर्ता गर्ने बेलासम्म नि नोमिनेसन हुन्छ कि हुँदैन, हामी कन्फ्युजनमै थियौँ। चुनाव हुँदैन भन्दा भन्दै चुनाव हुने भयो। अनि यो परिस्थिति आयो। तपाईँहरूसँग फेरि पनि अब चाहिँ मसँग 70को अनुभव, 74को अनुभव, सांसद भएको, मन्त्री भएको, मसँगको एउटा जुन अनुभव छ र मैले देश बुझेको छु, राज्य बुझेको छु, विश्व बुझेको छु, अहिलेको भू राजनीतिक एउटा जियो पोलिटिक्सलाई बुझेको छु।
र मैले दोलखाको प्रत्येक गाउँ टोल बस्तीलाई मैले चिनेको छु। तपाईँ युवा साथीलाई नचिने पनि मैले चाहिँ लाम्बरको त्यो चाहिँ कुकुराजाको भिर लप्ची जाने बाटोमा किन नहोस्, ओराको डिप्लोकबाट तपाईँको त्यो साटोबाट हुँदै माथि बिजुली डाँडाको त्यो खर्कमा किन होस्, म त्यो डिप्लोकमा पनि बास बसेको, माथि जङ्गल लेकमा पनि बास बसेको मान्छे। तपाईँहरू अझ पुग्नु भएको छैन होला त्यहाँ, होइन? आज तीर्थ नै पुगेको छैन, होइन? त्यो बुलुङको लेक मैले सबै घुमेको छु, म लादुक पढेको होइन। एक दिन त्यो म त्यो बास बस्ने त्यो एउटा ड्राइभरको घर थियो, डिप्लोको एउटा सानो घर। हामी लादुक पढ्दै त्यो लेक सबै घुमेको छ। पुरानो मान्छे र नयाँ मान्छेमा चाहिँ फरक छ। पुरानो मान्छेहरूमा जस्तो सुकै आँधी बेरी आउँदा पनि काहीँ 60 साल जस्तै भइरहन्छ, तर युवाहरूमा चाहिँ कहिले काहीँ खाने बस्ने हिँड्ने डुल्नेमा चाहिँ के हुन्छ त भने सङ्गत थरी थरीसँग हुन्छ, हिँडडुल हुन्छ। त्यो बेला चाहिँ अहिले कहिले काहीँ तीर्थ जिल्ला पनि हामी चाहिँ तीर्थ जिल्ला अरू केही गर्न भेट्न सकिँदैन। अब अलिकति सम्पर्क चाहिँ बिचमा टुट्यो है हाम्रो, हिरोजीसँगै उहाँको पनि सम्बन्ध टुट्यो के फेरि। टुटेपछि चाहिँ मैले तीर्थजीलाई के भन्यो भने, तीर्थजी तपाईँ पैसा त सबैले कमाइन्छ, आज पैसाले पुगेको कोही पनि छैन। आज विनोद चौधरीले पनि पैसा नपुगेर राजनीतिमा आएको छ, पैसा पुग्यो अब के त राजनीति, पैसा कमाएपछि राजनीति गर्छ। त्यो सफलतालाई भोलिको दिनमा हामी पनि साथ गरौँला। अब राजेन्द्र मानन्धरजी, हाम्रो जङ्गजी, स्वयंजी, उहाँहरू सबै यो टिममै हुनुहुन्छ र हामी सबै तपाईँहरूको चुनावमा होइन, चुनावमा धेरै कुरो वचन दिन सकिन्छ, यो कुनै होइन। अघि उहाँले भने हामीले होइन शुभकामना भनेर भन्नुभएको छ। हो, हामी पनि यो चुनावमा तपाईँहरूलाई धेरै वचन दिएर होइन, धेरै झुटा आश्वासन दिएर होइन, फेरि हामी एकपटक दोलखा जिल्लालाई बलियो बनाऊँ, तपाईँ हामी जसको सपना पुरा गरौँ र तपाईँ हामीले दोलखालाई एउटा समृद्ध बनाऊँ, ओरङलाई समृद्ध बनाऊँ र सिङ्गो बिगु गाउँपालिका दोलखालाई समृद्ध बनाऊँ भन्ने सपना बोक्ने प्रतिनिधिको, युवाको, अनि त्यहाँका जनताको, त्यहाँको किसानको, मजदुरको, त्यहाँका सबै पेसा व्यवसाय गर्ने शिक्षकको, कर्मचारीको र सबै पेसा व्यवसायमा रहने सबै साथीहरूको म त्यो भावनालाई कदर गर्दै देशलाई फेरि एकपटक हामी बलियो बनाऊँ, दोलखालाई बलियो बनाऊँ भन्ने उद्देश्यबाट म प्रतिनिधि गर्छु। तपाईँले मलाई साथ दिनुहोस् र सहयोग गर्नुहोस्। विजय पश्चात हामी चुनावदेखि चुनावसम्म मात्रै यो सम्बन्धलाई सधैँ सधैँ हामीले चाहिँ यो तपाईँ युवा साथीहरूसँग म सधैँ जोडिन पाऊँ भन्ने मेरो।